लमजुङको बेसी सहर 3 रानीकुवा स्थित मूलपानी आमा समूहले खानेपानीका लागि 2066 सालमा मुहान भएको खेत खरिद गरेका थिए। पछिल्लो समय सम्बन्धित वडा कार्यालयको 2 लाख सहयोग पाएपछि खानेपानीको व्यवस्थापन राम्रै भएको थियो। एक दशक अघिदेखि उपभोग गर्दै आएको खानेपानीमा अवरोध भएपछि बेसी सहर 2 र 3 का झण्डै 200 घर परिवार पानी नपाएको भन्दै प्रशासनमा हारगुहार माग्न पुगेका छन्।
यो पानी खाँदा खाँदै कपाल फुलेर सेतै भयो। पहिला पहिला पानी चौतारा राखिन्थ्यो, अहिले पानी खान पनि नपाइने भयो। ढुम्रो काटेर पानी राखेर खुवाइन्थ्यो भने अहिले खाने पानीमा लुँडो कोच्ने के आयो यस्तो खान पाइएन।
वडा कार्यालयको सहयोगमा निर्माण गरिएको खानेपानी ट्याङ्की स्थानीय वीरबहादुर बोहराको नेतृत्वमा पटक पटक भत्काउने गरेको भन्दै उपभोक्ताले प्रशासनमा उजुरी दिएका छन्।
पटक पटक पछि हाम्रो पानीमा फोहोर मैलाहरू हालिदिने, कहिले जुत्ता, बोरा, चप्पल, सिसा धरी अस्तिको निकाल्दाखेरि हामीले त्यो धरी भेट्यौँ। अनि फेरि उहाँहरूले फेरि अवरोध खडा गरेर अहिले पानी खान खाइराखेको पानीलाई पानी खान दिनु भएन, फोहोरहरू हालेर राखिदिनु भएको छ। अब उहाँहरूलाई के कति कारवाही हुनुपर्छ, प्रशासनले त्यो कारवाही गरेरै छाड्नुपर्छ।
खानेपानीका विषयमा पटक पटक उपभोक्तालाई दुःख दिएकाले दोषीलाई तत्काल पक्राउ गरी कारवाही गर्नुपर्ने खानेपानी उपभोक्ता समितिको माग छ।
दुईटा वडा अध्यक्षको नेतृत्व र उता प्रशासनबाट पनि गएर उहाँहरूको नेतृत्वमा फेरि हामीले जडान गरेर आएका थियौँ र बादमा फेरि यही असारको 5 गतेको दिनमा आएर फेरि त्यही काम सृजना गरेका रहेछ।
मुहानबाट ल्याइएको खानेपानी बेसी सहर 3 रानीकुवादेखि बेसी सहर 2 को बोहरा बेसी हुँदै भकुण्डेसम्म वितरण गरिएको छ। धारामा पानी नआएपछि स्थानीयहरू आवश्यक पानी लिन नजिकका धारा तथा कुवामा धाउन बाध्य भएका छन्। सन्देश पौडेल, लमजुङ।